नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा। म कर्ण बहादुर खत्री आइडियाको तर्फबाट। आज हामी हाम्रो यस आइडिया इन्टरटेनमेन्ट युट्युब च्यानलमा बझाङका स्रष्टा बिरेन्द्र सायरका 9 मुक्तकहरू लिएर उपस्थित भएका छौँ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हाम्रो परिवारको सदस्य बन्न पनि नछुट्नुहोला। मुक्तक र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गरेर पनि साथ दिनुहोला। बझाङका स्रष्टा बिरेन्द्र सायरका 9 मुक्तकहरू यसरी प्रस्तुत गर्दछौँ। सबै जानी जानी मान्छे अन्जान नहुँदो हो त, मन्दिरकै गुणगान चौतर्फी बयान नहुँदो हो त। सबै जानी जानी मान्छे अन्जान नहुँदो हो त, मन्दिरकै गुणगान चौतर्फी बयान नहुँदो हो त। बा आमा हुनेको घर चार धाम हुन्थ्यो होला, भ्रमको मन्दिर पत्थरको भगवान नहुँदो हो त। भ्रमको मन्दिर पत्थरको भगवान नहुँदो हो त। तिमीले औधी माया गर्छु भन्यौ दुविधामा परे, तिम्रै लागि जिउँछु मर्छु भन्यौ दुविधामा परे। तिमीले औधी माया गर्छु भन्यौ दुविधामा परे, तिम्रै लागि जिउँछु मर्छु भन्यौ दुविधामा परे। स्वार्थ लुटी टाढिने सोचाइ थियो विकल्पमा, शिरमा तिम्रै सिन्दुर भर्छु भन्यौ दुविधामा परे। शिरमा तिम्रै सिन्दुर भर्छु भन्यौ दुविधामा परे। खुसी झुन्डिएका खामा नभए बार्दलीमा, बाको कोट छोरीको जामा नभए बार्दलीमा। खुसी झुन्डिएका खामा नभए बार्दलीमा, बाको कोट छोरीको जामा नभए बार्दलीमा। सुन्दर लाग्दैन घर जति तला थपिए पनि, बाल बच्चा नभए आमा नभए बार्दलीमा। बाल बच्चा नभए आमा नभए बार्दलीमा। आकाश हुनु पर्दैन टेकुन बरु साराले धरातल हुनु, सिंहासनको मखमल नहुनु सर्वहाराको चप्पल हुनु। आकाश हुनु पर्दैन टेकुन बरु साराले धरातल हुनु, सिंहासनको मखमल नहुनु सर्वहाराको चप्पल हुनु। बाबु चोखो हुनुपर्छ तिमी अमृत बन्नुपर्छ भन्दिन म, ढल मिसिए पनि बरु इज्जत मिल्छ गङ्गाजल हुनु। ढल मिसिए पनि बरु इज्जत मिल्छ गङ्गाजल हुनु। भावनामा डुबेर छाडिदेऊ सपना बुन्न यति भन्छु, क्षणिक देखेका सपनाहरूको आयु हुन्न यति भन्छु। भावनामा डुबेर छाडिदेऊ सपना बुन्न यति भन्छु, क्षणिक देखेका सपनाहरूको आयु हुन्न यति भन्छु। साथ दिन्छु भन्दा मानिनौ ठिकै छ आफ्नै सुर गर, नपरोस् तिम्रो बिजोक भएको सुन्न यति भन्छु। नपरोस् तिम्रो बिजोक भएको सुन्न यति भन्छु। सासले छोडेपछि शरीरबाट मुक्ति मिल्छ रे सधैँ पीरबाट। सासले छोडेपछि शरीरबाट मुक्ति मिल्छ रे सधैँ पीरबाट। जे छ भाग्यमा भोग्नै पर्ने हुन्छ, हटाउन नि सकिन्न तकदिरबाट, हटाउन नि सकिन्न तकदिरबाट। दुःख घट्नुको सट्टा 2 को 4 भयो, झन झन थप थपियो चुनौती उमेर बढ्दै गयो झन झन। दुःख घट्नुको सट्टा 2 को 4 भयो, झन झन थप थपियो चुनौती उमेर बढ्दै गयो झन झन। सङ्घर्षको सगरमाथा उछिनेर उम्किन खोजिरहे, सदैव बाध्यताको बोझले थिचिरह्यो झन झन। सदैव बाध्यताको बोझले थिचिरह्यो झन झन। भित्ता ठोकियो भन्दैमा भित्तालाई ठोक्नु त भएन, निर्जीव वस्तुहरूमा समेत रिस बोक्नु त भएन। भित्ता ठोकियो भन्दैमा भित्तालाई ठोक्नु त भएन, निर्जीव वस्तुहरूमा समेत रिस बोक्नु त भएन। इट्टाको जवाफ पत्थरले दिन सक्नुपर्छ भन्दैमा टोक्यो भनेर आफूले कुकुरलाई टोक्नु त भएन, टोक्यो भनेर आफूले कुकुरलाई टोक्नु त भएन। रहरहरू कहाँ मारे खुसी कहाँ छुटे सुनाउँदिन, बाध्यता र परिस्थितिसँग कति जुधे सुनाउँदिन। रहरहरू कहाँ मारे खुसी कहाँ छुटे सुनाउँदिन, बाध्यता र परिस्थितिसँग कति जुधे सुनाउँदिन। गन्तव्य भेटे सुनाउला मेरो सफलताको कथा, कता ठोकिए कता लडे कसरी उठे सुनाउँदिन, कता ठोकिए कता लडे कसरी उठे सुनाउँदिन। बझाङका स्रष्टा बिरेन्द्र सायरका 9 मुक्तक तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट गर्न नबिर्सिनुहोला। मन परेको खण्डमा लाइक र सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आइडिया इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरी परिवारको सदस्य बन्न पनि नछुट्नुहोला। धन्यवाद, नमस्कार।